अंगीकृत भनेको कृत्रिम हो। यो तीन थरीको नागरिकता हुन्छ, एउटा वंशज, अर्को कृत्रिम र एउटा मानार्थ आउन सक्दैन। अर्को यो 7 वर्ष जुन छ यसलाई 15 वर्ष राखौँ। अनि निर्वाचन प्रशासन र मनोनितमा वंशज मात्रै भनेर लेखौँ। विगतको हामीले इतिहास हेऱ्यौँ भने धमिजा काण्ड र सुदान घोटाला नागरिकतासँग सम्बन्धित काण्ड भएको जनगुनासो छ। यसको तथ्य छानबिन गर्नु पर्यो, यो के हो भन्ने कुरा। अर्को बारबरा भन्ने एक अमेरिकी महिला नेपालमा 40-50 वर्ष बसे होला, नागरिकता लिन धेरै प्रयास गरिन् तर पाएनन्। नागरिकता चाहिँ बसको टिकट र सिनेमाको टिकट होइन, त्यो विचार गर्नुहोला। र अर्को अमेरिकी नागरिक कुकसँग सिक्किमका राजाले बिहा गरेकै कारण सिक्किम गुमेको बारे सरकार सचेत हुनुपर्छ। यो जुन अहिले विधेयक आयो त्यसकारण सरकार सचेत छैन भन्ने कुरा यसले प्रष्ट देखिन्छ। र यो विधेयकमा प्रस्ताव अनुसार विदेशीले नागरिकता लिएर अरबौंको हतियार व्यापार गर्ने खतरा छ कि छैन, यो चाहिँ यहाँ स्पष्ट हुनु पर्यो सरकारबाट। भोलि महाकाली सन्धि त अहिले मात्र थाहा भयो देश घाटी रहेछ भनेर कराएर हुन्न नि, अहिले नै सोचौँ न, एउटा देश घाटी भयो अर्को देश घाटी काम नगरौँ। अर्को नेपाली भूमिको नक्सा नबनाउने कर्मचारी र सरकारको कारण अहिले नेपाली भूमिमाथि विदेशीको अतिक्रमण भयो। अब यो नागरिकताको कारण के के हुन्छ अलिकति समीक्षा गरौँ, हतार नगरौँ। र अर्को अघि जे जे भयो योभन्दा अगाडि, यो विधेयक पारित हुनुभन्दा अगाडि जे भयो, नागरिकता जसले पायो त्यसलाई अब हामीले बर्डर गर्ने कुरो छानबिन गरेर केही भयो भने मात्रै हो। अब उपरान्त यसमा एउटा राख्नुपर्ने, निर्वाचित मनोनित प्रशासनमा वंशज नेपाली नागरिक संलग्न हुने कानुनी प्रावधान चाहियो। हिजोकोले पाउने भयो, अब उपरान्त वंशजले मात्र पाउँछ। अब उपरान्त नयाँ किसिमको नागरिकता आयो भने यो तीन थरीमा वंशजले पाउने भनेर आउनु पर्यो। एक यसले मात्र देशलाई जोगाउँछ। अर्को विवाह र सम्बन्ध विच्छेद एकैचोटि कागज बनाएर अनेक अपराध गरिसकेपछि अनि सम्बन्ध विच्छेद गराएर गयो, कागज पेश गरेर गयो भने के गर्ने, यसबारे के सोचेको छ यो नागरिकताले, यो ऐनले? सँगै हुन्छ विवाह र सम्बन्ध विच्छेद, तर कागज त लुकाइएको हुन्छ, सबै चिज अपराध गरिसकेपछि अनि सम्बन्ध विच्छेद देखाए हुन्छ अनि जान्छ। यो बारे यो नागरिकता ऐन यो विधेयकमा सोचिएको छ। त्यसकारण 7 वर्ष यो पुग्दैन, 15 वर्ष राखौँ र नेपालको सिमाना बन्द नगरेसम्म यो नागरिकता पास नगरौँ। दुई देश हो भने पुरा सिमाना बन्द गर्ने अनि मात्र नागरिकता अगाडि बढाउने। अब होइन, अब देशघाती नागरिकता ऐन पास गर्नु छ भने अब जसले जसले पास गर्यो जनताको कठघरामा उभिनुपर्छ। त्यो दिन आउँछ कुनै दिन, कसलाई त्यो यसको स्पष्टीकरण दिनुपर्छ, उभिनुपर्छ, त्यो दिन आउँछ। त्यसकारण हतार गर्नुहुन्न, एक एक छलफल गर्नुपर्छ। धन्यवाद।
नागरिक भएका बुबा आमा माता पिताका छोराहरूले चाहिँ झन्डै 72 सालमा संविधान जारी भएपछि यता आउँदाखेरि र आमाको नाउँबाट नागरिकता प्राप्त गर्नुपर्ने सन्ततिहरूले झन्डै झन्डै वर्षमा 2 लाख, 1,70,000-75,000देखि 2 लाख चाहिँ भने झन्डै 7-8 लाख युवाहरू, 16 वर्ष पुगेका युवाहरू चाहिँ अहिले न पढ्न पाएको छ, न कुनै रोजगारीमा जान पाएको छ। यो एउटा खालको चाहिँ मानसिक तनावमा रहेको अवस्था छ। युवाहरू भने यो मुलुकमा जन्मेका छन्, यहाँका चाहिँ हाम्रा नागरिक हुन्। उनीहरू चाहिँ यसरी एउटा चाहिँ स्टेट अफ डाइलेमामा राखेर चाहिँ निरन्तर चाहिँ पीडा दिने खालको काम चाहिँ राज्यले गर्नु हुँदैन, गर्न मिल्दैन। र सरकारले यहाँ लिएर आयो, विधेयक लिएर आयो। अब यसको चाहिँ छिनोफानो गर्ने चाहिँ जिम्मेवारी लिएर बसेको समितिमा हामीले बारम्बार यसलाई चाहिँ एउटा सहमतिको दस्तावेज बनाऊ, सहमतिमै जाउँ भनेर हामीले प्रयास गरे हो। अब सहमतिमा जानै नसक्ने खालको स्थिति हुँदाखेरि त अब छ नि त, फेरि एउटा न एउटा हिसाबले निकास लिएर त जानु पर्यो। सधैँ यो चाहिँ अनिर्णयको बन्दी भएर यो समिति बस्न सक्ने खालको स्थिति छैन। अब नागरिकता भनेको चाहिँ के हो भने, नागरिकता भनेको चाहिँ नि राज्य र नागरिकको बिचको एउटा भरोसा र एउटा विश्वासको सम्बन्ध स्थापना गर्ने राजनैतिक अवधारणा हो। त्यसले गर्दा व्यक्तिलाई, नागरिकलाई पीडित बनाउने, पीडा दिने, अकारण चाहिँ वर्षौँ वर्ष चाहिँ अनागरिक भएर बस्नुपर्ने खालको स्थिति निर्माण गर्ने यो संविधानले पनि कल्पना गरेको छ र यो विधेयकले पनि त्यो कल्पना गरायो भन्ने मलाई लाग्यो।
त्यसले गर्दा अबको परिस्थिति चाहिँ अब कसरी जाने भन्ने सवालमा जस्तो अघि के के मान्यजीहरूले कुरा उठाउनुभयो, तराईको सवाल गर्नुभयो, कहीँ यो एउटा विशेष चाहिँ वर्गलाई, विशेष समुदायलाई लक्षित गरेर चाहिँ यो ढङ्गले पो चाहिँ निर्णय गर्न लाग्नुभयो कि तपाईँहरू भनेर पनि प्रश्न उठाउनुभयो। त्यस्तो मलाई चाहिँ के लाग्छ, तराईका नागरिकहरूप्रति उहाँहरूको जुन राष्ट्रवाद छ त्यसमा कसैले शङ्का गर्नु आवश्यक छैन। अस्ति चाहिँ हाम्रो मान्यजीले अस्ति हाउसमा बोल्दा पनि भन्नुभयो कि मधेसीहरूले कहिलेसम्म हामी राष्ट्रवादी हो भनेर प्रमाण दिइराख्नुपर्ने भनेर भन्नु। अब मान्यजी प्रमाण दिनु पर्दैन, तपाईँहरू त्यहाँ मोर्चामा बसेर, त्यहाँ सीमामा बसेर राष्ट्रको रक्षा गर्नुभएको छ, संरक्षण गर्नुभएको छ। तपाईँहरू त पहाडका नागरिकहरूभन्दा बढी राष्ट्रवादी हो। तपाईँहरूको राष्ट्रवादितामाथि कुनै कसैले प्रश्न उठाउने र तपाईँहरूले प्रमाण दिइराख्नुपर्ने अवस्था चाहिँ छैन र यो हुँदै होइन पनि। किनभने मधेसका चाहिने समुदायले जुन ढङ्गले यो मुलुकको निर्माण गर्नमा, मुलुकलाई समृद्ध बनाउनमा, यहाँसम्म अगाडि बढ्नमा जति पहाडका नागरिकको योगदान छ त्यतिकै मधेसका नागरिकको पनि योगदान छ। त्यो ढङ्गले कहीँ सामुदायिक रूपमा चाहिँ विभेद गर्न खोजेको भन्ने खालको आशंका योभन्दा अगाडि आएको हुनाले त्यसमा म मानिसहरूलाई क्लियर गर्न चाहन्छु। अब यो 7 वर्ष किन भन्ने सवालमा फेरि अलिकति बोल्नुपर्ने परिस्थिति आयो। जस्तो नेपालको नागरिकता 2063 को नागरिकता चाहिँ संसारमा कुनै पनि यस्तो एउटा नागरिकता ऐन छैन जहाँ चाहिँ कुनै मानिस बिहा गरेर आउन सक्छ तुरुन्तै भोलिपल्ट नागरिकता पनि संसारमा काहीँ पनि छैन। अब हाम्रो चाहिँ परिस्थिति चाहिँ अब एक अरब 37 करोड एकातिर, झनै 1.5 अर्ब अर्कोतिर जनसङ्ख्या भएको बिचमा बसेको एउटा सानो मुलुक। अब हामी चाहिँ नागरिकताको सवालमा अलि अनुदार हुनैपर्छ भन्ने चाहिँ यो हाम्रो यो समितिको मेरो चाहिँ मानसिक रूपमा मेरो चाहिँ त्यो एउटा चाहिँ विश्वास हो कि यदि होइन भने त फेरि हामी कसरी हाम्रो राष्ट्रियता कहाँ पुग्ने हो, कहाँ मरिसिस, कहाँ फिजी भन्ने खालको इस्युहरू आए। त्यसले गर्दा अरू मुलुकको हेरौँ, जस्तो अमेरिकाको 5 वर्षसम्म त्यहाँ बस्नै पर्छ, 5 वर्षसम्म ग्रिन कार्ड लिएर अस्थायी चाहिँ त्यो लिएर पछि बल्ल चाहिँ उसले राजनीतिक अधिकार र त्यहाँको नागरिकता पाउँछ। युरोपमा 5 वर्षको छ, अस्ट्रेलियामा 5 वर्षको छ, भारतमा 7 वर्षको छ। तर हामीले चाहिँ बिहा गरेर आउन तुरन्त अहिलेसम्म त दियौँ, प्रयास गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ, यसले फेरि त्यस्तो चाहिँ राष्ट्रघात गरे भनेर भन्ने पनि होइन। तर अब चाहिँ जुन ढङ्गले चाहिँ दुवैतिर चाहिँ जनसङ्ख्या जसरी चाहिँ एकदम सोलन भएर गएको छ, अब हामी अलिकति अनुदार हुनुपर्छ हाम्रो राष्ट्रियता जोगाउने सवालमा, हाम्रो सार्वभौम सत्तालाई जगेर्ना गर्ने सवालमा, हाम्रो मुलुकको अखण्डतालाई अक्षुण्ण राख्ने सवालमा, नागरिकताको ऐनको सवालमा अलिकति चाहिँ हामी अनुदार हुनुपर्छ भन्ने ढङ्गले यो 7 वर्षको प्रावधान चाहिँ यो ल्याउन आवश्यक छ भनेर चाहिँ हाम्रो ठहर हो। त्यसले गर्दा अब सहमति नहुने, सहमतिमा नजाने खालको स्थिति चाहिँ अब हो यदि भने अब सहमति कुर्दा कुर्दा 2 वर्षमा अरू कति कुर्ने। त्यसले गर्दा मेरो चाहिँ के छ भने सभापतिज्यू अनुरोध, अब तपाईँले सहमतिको लागि प्रयास गर्नु, 2 वर्ष गर्नु, तपाईँलाई धन्यवाद छ। अब फेरि यहाँ साथीहरूले चाहिँ भन्नुभयो, कोही साथीहरूले सरकारको के छ, सरकारको 5 दिन भन्नुभयो, सरकारले फेरि 5 दिन अर्को दिन्छु भन्ला। अब यहाँ चाहिँ मेरो अनुरोध सभापतिज्यूले अब एउटा निर्णय गरेर जानुहोस्। अब सहमति हुनसक्छ भने अझै प्रयास गरौँ, 1 घन्टा बेलुका 5 बजी 6 बजीसम्म गरौँ, बहस गरौँ। सहमति हुने अवस्था छैन भने तपाईँ भोट कल गर्नुहोस्, एउटा डेमोक्रेटिक एक्सर्साइज गरेर यसको छिनोफानो गरेर जाउँ र 8 लाख जन युवाहरू, 16-18 वर्ष पुगेका युवाहरू जुन जसले अनागरिक भएर बसेको अवस्था छ, यसलाई राष्ट्रले अब फेरि यसरी टुलटुल बसेर हेर्न सक्दैन, यो समितिले हेर्न सक्दैन, यसको एउटा निर्णय गरेर जाउँ। मेरो यही अनुरोध छ सभापति। धन्यवाद।
म पनि यस सम्बन्धमै छु। तर सरकार एउटा अडिग हुन्छ क्या। अस्ति नै एउटा हामी सानो संशोधन गर्न थालेको थियौँ निजामती कर्मचारी ऐनमा, अनि सचिवजीले अलिकता मुख यस्तो खुस पार्नुभयो, सभापतिजीले किन सचिवजी रिसाउनु भएको छ तपाईँले भन्नुभयो र उहाँको भनेको कुरा राखिदिनु भयो। तर अहिले यो विधेयकमा मैले के हेरेँ भने सरकारले लायो, हामी त के बुझ्छौँ भने सरकार एकदम गम्भीर छ, सायद संसदभन्दा पनि धेरै गम्भीर छ, किनभने कार्यकारी अधिकार त्यहाँ हुन्छ। अनि सरकारले तपाईँको मौन छ, जे गर्नुहोस् तपाईँहरू, त्यसमा कुनै मतलबै छैन, यसको वारिसै छैन जस्तो लागिरहेको छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा मेरो के हो भने यो जुन सरकारले लागेको विधेयक हो, म अस्तिदेखि नै भनिरहेको छु, त्यो विधेयकमा मेरो पूर्ण सहमति छ। फर्स्ट कुरा, सरकारभन्दा विपक्ष जुन अर्कै मसौदा तयार गरेको छ यो समितिले, त्यसमा मेरो सहमति छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने, किन हो भने कि हामी सबैलाई थाहा छ संविधानको पहिल्यै धारामा के लेखेको छ भने, मलाई लाग्छ पहिले फर्स्टै धारा हो कि संविधानको मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। त्यस कारणले गर्दाखेरि अहिले जुन हामी मस्यौदा बनाइरहेका छौँ, मलाई लाग्छ जुन हामी यहाँ आवासीय अनुमति पत्रका कुरा गरेका छौँ त्यो संविधानले चिन्दैन। तपाईँको संविधानले के भनेको छ भने
जुन नागरिकता विधेयकमा 11 को 6 मा कि नागरिकता दिने कुरा भनेको छ, तपाईको अस्थायी प्रमाणपत्र दिने कुरा भनेको छैन। तपाईको उसले चाहेपछि नागरिकता दिने हो। त्यसकारणले सरकारले नागरिकता दिनलाई के गर्नुपर्छ, जस्तै अहिले सरकारले लायो कि त्यसको अस्थायी निस्सा दिनुपर्ने, 6 महिनामा योजनामा जम्मा गर्नुपर्ने, यी सबै प्रावधानहरू नागरिकता दिनको लागि हो, अर्को कुनै दिनको लागि होइन तपाईको। त्यसकारणले यो संविधानको विपरीत छ र यसमा संविधानको विपरीत भएकोले यो मलाई लाग्छ कुनै पनि सरकारलाई, किनभने सरकारले नै तपाईको समितिले नै सरकार विरोधी काम गर्छ भने सरकार यो संविधानलाई कसले मान्ने हो तपाईको? दोस्रो कुरा तपाईको यहाँ धेरै अस्थायीको कुरा आयो, म धेरै कुरा जान चाहँदैन। यहाँ अस्थायी प्रमाणपत्र पहिलो कुरा दिनै मिल्दैन, संविधान विपरीत छ। तपाई दिइसकेपछि देशका जतिवटा कानुन छन् सबै कानुन तपाईले संशोधन गर्नुपर्छ। यहाँसम्म कि सिम लिनलाई पनि यो अस्थायी प्रमाणपत्रलाई त्यसले चिन्दैन त्यो कानुनले, त्यसको लागि त्यो कानुन संशोधन गर्नु पर्यो। त्यहाँ नागरिकता भनेको छ, अस्थायी प्रमाणपत्र भनेको छैन। त्यस कारणले मैले बुझ्दाखेरि त्यो सबै कानुनहरू संशोधन गर्नुपर्छ। तेस्रो कुरा के हो भने कि अस्थायी प्रमाणपत्र तपाई दिएपछि केही कुरा अलिकता 20-22वटा 25वटा कानुन संशोधन गरिसकेपछि एउटा कानुन बनाउन त 2 साल लागेको छ, त्यो 25वटा कानुन संशोधन गर्नलाई कति समय लाग्ला त्यो हामीले बुझ्न जरुरी छ तपाईको। यदि तपाईको कानुन पनि संशोधन गरिदियो भने त्यसपछि यहाँ कुरा आइसकेको छ, यदि त्यसको श्रीमानले कुनै कारणवश त्यस्तो नहोस् बितिदियो भने 7 वर्षभित्र के गर्ने त्यसलाई? यदि त्यो बित्यो त्यसपछि त्यसले के गर्छ, त्यो पाउँछ कि पाउँदैन त्यहाँको? त्यति मात्रै होइन, त्यो कुनै पढी लेखेको मान लो केटी छ, त्यसले विदेश जान खोज्यो, श्रीमान गइरहेको छ, म पनि यसले डिबी पर्छ, डिबीमा श्रीमान श्रीमती जान्छन्, त्यसको पासपोर्ट कहाँबाट बनाइदिनुहुन्छ तपाईँ? त्यो बन्न सक्छ? बन्न सक्दैन होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यी थुप्रै समस्याहरू छन्, यति मात्रै समस्याहरू छैनन्, अरू पनि त्यस्ता समस्याहरू मलाई लाग्छ। अब यहाँ समय त सिद्धिन लाग्यो, त्यसैले धेरै अब समयको फेरि खिलाफ म बोल्दैन, जति समय त्यहाँ छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भने यो जुन कुरा गरिएको छ यो संविधान विपरीत छ र संविधान मात्रै होइन, हामी यहाँ अघि पनि कुरा हो, यो नेपालको जुन खास गरी तराईको सम्बन्ध या जनताको सम्बन्ध, तराई मात्रै नभनौँ पुरै नेपाली जनताको सम्बन्ध, खास गरी इन्डियामा यो नागरिकता भनेको विदेशीको लागि हो, पुरै विश्वको लागि हो, तर पर्सेन्टेज धेरै इन्डियामा हुन्छ तपाईँको। त्यस कारणले यो सम्बन्ध यो काठमाडौँ बसेर हामी कानुन बनाएर तोड्ने काम जुन गरिरहेका छौँ यो त्यहाँको लागि त्यो दुखद कुरा हो, यस्तो कुरा हुनु हुँदैन तपाईँको। हामी यहाँ काठमाडौँमा बसेका मान्छेहरूलाई थाहा छैन होला, यहाँ केही साथीहरू बस्नु भएको छ, मलाई लाग्छ काठमाडौँ पारिहाल्नु भएको छ कि थाहा छैन तपाईँको। अहिले सरकारले 1 किलो चिनी पनि उपलब्ध गराउन सक्दैन तपाईँको। जुन यहाँ बर्डरका कुरा धेरै म यसमा नजाउँ, यदि नेपाल सरकारले चाह्यो भने चिनी पनि उपलब्ध गराउन सक्दैन, त्यो पनि पारीका मान्छेहरूले आफ्नै सम्बन्धका आधारमा लाउने आदान प्रदान गर्ने गर्छन्। त्यस कारणले यो सम्बन्ध यहाँबाट बनाएर यो त के हो भने मान्छेको हक नै, बिहा गर्ने हक नै ब्यान गरिदियो। उसले यदि चाहन्छ भने म त्यहाँ गर्छु भने गर्न पाइँदैन। अब या त सिधै त्यो तरिकाले जानु पर्यो, हाम्रो संविधानले नै व्यवस्था गरिदिनु पर्यो। अब विवाह गर्नको लागि गृह मन्त्रालयको स्वीकृति लिएर, नेपाल सरकारको स्वीकृति लिएर त्यसपछि मात्र विवाह गर्न पाइन्छ।
मान्यज्यू टुङ्ग्यो होला अब।
ठिक छ, अरू म कुरा पछि राखौँ ल सभापतिज्यू। मेरो यसमा विमति छ र नेपाल सरकारले लाएको जुन छ त्यसैमा सहमति छ, किनभने सरकार गम्भीर छ। सरकारले लाएको कुरा निश्चय नै तपाईँको धेरै कुरा सोचेर सम्झेर लाएको होला। त्यस कारणले त्यति भन्दै म अहिले तत्कालको लागि भनाइ टुङ्गाउँछु। धन्यवाद।
त्यसलाई नागरिकता दिनु, त्यसलाई अङ्गीकृत कुरै छोडिदिनुहोस्। सम्भवतः छोरा बा दाजुबा भाइले डिभोर्स गरेर पठाइदिए होइन भने नागरिकता दिन सकिँदैन। नम्बर 1, 7 वर्षपछि दिइसकेपछि के करामत हुन्छ त भन्ने कुरा पनि 7 वर्षपछि पनि यसमा उल्लेख हुनुपर्छ। 7 वर्षपछि अङ्गीकृत नागरिकता दिइसकेपछि पनि यदि मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको खिलाफमा आउँछ भने कुनै पनि बेला सम्बन्धित निकायले उसले प्राप्त गरेको अङ्गीकृत नागरिक पनि खारेज गर्न सकिनेछ भन्ने कुरा किन उल्लेख नगर्ने? यसरी गर्यो भने मात्रै मेरो देश, मेरो देशको आत्मालाई त्यसले चाहिँ सान्त्वना दिनेछ।
त्यसैले यो नागरिकताको कुरा पनि सामान्य कुरा होइन। सभापतिज्यू, तपाईँले ल्याउनु भएको मस्यौदाप्रति मेरो पूर्ण सहमत छ। अब यो विलम्ब गर्ने कुरा छैन। म सबैलाई भन्न चाहन्छु, नो टेन्सन, रिल्याक्स, रिल्याक्स मुडमा जाउँ, टेन्सनमा जानै पर्दैन। सभापतिज्यू, तपाईँको सचिवालयले प्रस्तुत गर्नुभएको गरेको यो प्रतिवेदनलाई सकिन्छ सहमतिको आधारमा सबैले समर्थन गरौँ, सर्वसम्मत हुन्छ। सहमत हुँदैन, अब समय पर्खिन सकिँदैन। त्यसका लागि के त भन्दाखेरि एउटा प्रक्रिया छ। त्यो प्रक्रियाबाट टुङ्गो गर्दा कहीँ कतै चाहिँ नि संविधानको खिलाफदेखि लिएर नियम कानुन र विधि प्रक्रियाको खिलाफ हुने छैन। यो प्रजातान्त्रिक प्रक्रिया हो। सक्दा सहमतिमा, नसक्दा प्रक्रियामा, त्यसपछि मत मतान्तरमा, बहुमत र अल्पमतमा पनि यसलाई टुङ्ग्याउँदाखेरि कोही साथीहरू अल्पमतमा पर्दा चित्त दुखाउनु पर्दैन, कोही साथीहरू बहुमतमा पर्यो भनेर घमण्ड गर्नु पनि पर्दैन। विशेष परिस्थितिमा टुङ्ग्याउने विधि प्रक्रिया छ। त्यो प्रक्रियामा अगाडि बढाउन सभापतिज्यूलाई चाहिँ के सहयोग गर्नुपर्छ, हामी तयार छौँ। प्रस्तावित यो प्रस्तावप्रति पूर्ण समर्थन जाहेर गर्न चाहन्छु। धन्यवाद।